मैले सोध्न खोजेको चाहिँ जस्तै तपाईँ यो साङ्गीतिक दुनियाँमा चाहिँ मतलब मैले चाहिँ हजुरलाई फर्स्ट टाइम देख्दाखेरि चाहिँ मलाई चाहिँ तपाईँ बढी कमेडीमा इन्ट्रेस्टेड हुनुहुन्थ्यो जस्तो लाग्थ्यो क्या मलाई, because तपाईँ गाई जात्रा पनि हेर्न आउनु भएको थियो अनि मैले तपाईँको बेला बेला क्यारिकेचरहरू पनि हेरिरहन्थेँ क्या।
हजुर हजुर हजुर
तर तपाईँलाई मैले जब फलो गर्दै गएँ नि, हजुरले लोकदोहोरी पनि साह्रै मिठो गाउने होइन, गीत त अफकोर्स अब विनर नै भइहाल्नुभयो तपाईँ होइन, क्यारिकेचर पनि त्यस्तै राम्रो गर्ने, यो बहुमुखी के भन्छ प्रतिभाको धनी चाहिँ कसरी हुनुभयो यार हजुर यार?
अलिअलि। हजुर हजुर।
मतलब हजुरलाई एक्चुअली इन्ट्रेस्ट चाहिँ के हो खासमा? सिङ्गिङ नै हो?
मेरो चाहिँ सिङ्गिङ र कमेडी नै हो।
हो, सिङ्गिङ चाहिँ कहाँबाट सुरु भयो तपाईँको?
हजुर।
त्यहाँबाट जाउँ न।
सिङ्गिङ त म सानोमा चाहिँ laboratory secondary English boarding school Kirtipur पढेको। त्यहाँ चाहिँ मेरो गुरु, उहाँ पनि दृष्टिविहीनै हो कि, रमेश सुवेदी, जसलाई चाहिँ म कर्म दिने बाबा भन्न रुचाउँछु।
वाउ
उहाँले नै गर्दाखेरि म आज यहाँसम्म आइपुगेको।
वाउ, भनेपछि तपाईँले प्रपर ट्रेनिङ लिएरै आउनु भएको सङ्गीतमा चाहिँ है।
हजुर।
अनि जस्तै कि भोइसमा अहिले जानुको कारण चाहिँ, पहिला नजानुको कारण, अहिले जानुको कारण चाहिँ के हो तपाईँको?
उमेर। हजुर हजुर
उमेरले गर्दा चाहिँ अहिले तपाईँले अडिसन दिनुभएको।
हजुर हजुर।
सो त्यो टाइम सम्झिनु, अडिसन दिँदाखेरि चाहिँ कसरी के हुन्छ सेलेक्सन प्रोसेसहरू भोइसको चाहिँ?
डिजिटल अडिसन हुन्छ, त्यसपछि फिजिकल अडिसन, त्यसपछि ब्लाइन्ड अडिसन।
Blind audition.
हजुर। डिजिटल अडिसन दिँदाखेरि चाहिँ जस्तै मैले चाहिँ घर फ्यामिली कसैलाई पनि नभनिकन, हजुर, मेरो बहिनी र म मिलेर चाहिँ गरेको।
ए आफैले एक्लैले गरेको हो?
मेरो बहिनी पनि हजुरको फ्यान हो फेरि, हजुरको हाँसोको फ्यान हो फेरि।
ए हो र? Thank you so much भनिदिनु यार उहाँलाई, एकदम thank you so much भनिदिनु। जस्ट डिजिटलबाट तपाईँले अडिसन दिनुभयो र अनि जस्ट फिजिकल अडिसनसम्म हजुर पुग्नु।
हजुर हजुर। फिजिकल अडिसनसम्म पुग्यो। त्यसपछि फिजिकल अडिसन पनि कसैलाई थाहा थिएन। म चाहिँ दिपक ठुलबाबा भइसिन्छ मेरो, दिपक केसी। अनि ठुलबाबालाई लिएर चाहिँ म सरासर भोइसको स्टुडियो गएँ। जब मलाई ब्लाइन्ड अडिसनको लागि कल आयो, अनि त्यसपछि मात्र म ब्लाइन्ड अडिसनमा सिलेक्ट भएँ भोइसको। अब हजुरहरू जानुपर्छ, फ्यामिली रुममा बस्नुपर्छ भनेर मात्रै मैले अनि त्यसपछि फ्यामिलीलाई भनेको।
ए हो र?
हजुर।
किन खासमा प्यारेन्ट्सले नभन्नु कारण के हो तपाईँको चाहिँ?
यस्तो हो, सरप्राइज भन्दा पनि यस्तो हो कि अब प्यारेन्ट्सको चाहिँ के थियो भने सरकारी जागिर खाइदियोस्, बाबा मामुको चाहिँ के थियो, सरकारी जागिर खाइदियोस् छोराले, लोकसेवामा नाम निकालोस् अनि म्युजिकलाई चाहिँ पार्ट टाइम बनाओस् भन्ने।
सरप्राइज दिनु मन थियो तपाईँलाई?
अब लोकसेवामा नाम निकाल्न त धेरै अध्ययन गर्नुपर्छ।
एकदमै।
आफूलाई पढ्न भनेपछि फिटिकै जहाँ गर्न लाग्यो, पढ्न भनेपछि उजुनीको ऋण तिर्न आए जस्तो लाग्ने क्या कहिलेकाहीँ चाहिँ।
ऐ पर्ने हो पढ्नु भनेपछि चाहिँ?
पढ्न भनेपछि चाहिँ बरु मलाई बाबु ल कलेज जान पर्यो उठ भने
गाउन जानु पऱ्यो भने चाहिँ फेरि 3 बजी उठ्ने होला।
भन्ने, म्युजिक क्लास जानु पर्यो रेडी हो भनेपछि 10 मिनटमा म रेडी हुने क्या उठेर।
अब है आफ्नो इन्ट्रेस्ट कहाँ छ त्यो पनि भयो नि त होइन।
आफ्नो आफ्नो इन्ट्रेस्टको कुरा पनि हो क्या। अब जस्तै अब मैले अब 8, 9, 10मा अप्सनल सब्जेक्ट चाहिँ म्युजिक चुज गरेँ क्या।
ए हो र, त्यसो पनि पाउँछ र?
8, 9, 10मा थ्योरी म्युजिक पढ्न पाउँछ नि त।
ए हो र, हाम्रो पाल्नु थिएन यार यस्तो चिज यार।
त्यो व्यवस्था
कहाँ पढेको रे ब्रदर हजुर?
ल्याबोरेटरीमा ब्लाइन्डहरूको लागि त्यो व्यवस्था हुन्छ क्या।
ल्याबोरेटरीमा पढेको। ए okay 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 okay.
अनि त्यसमा चाहिँ मैले म्युजिक चुज गरेँ। यदि अरू अरू सब्जेक्ट चुज गरेको भए मलाई पढ्न जाँगर लाग्ने थियो, म्युजिकमा मेरो जहिले पनि A+ चाहिँ आउँथ्यो क्या, A+ आउँथ्यो क्या एक्जाम दिँदा।
म्युजिकमा चाहिँ A+ आउँथ्यो है। के के हुन्छ ओभरअल, के पढाइन्छ त्यसमा चाहिँ, त्यो कोर्समा चाहिँ?
त्यो अब धेरै छ त्यो, अब सङ्गीत के हो, अनि नाद भनेको के हो, थाट केलाई भनिन्छ, थाटको उत्पत्ति कसरी हुन्छ, अनि श्रुतिको विषयमा पढाइन्छ होइन, त्यो धेरै चिज पढाइन्छ। अहिले अब
बाजाहरू बजाउने पनि यताउता हुन्छ होला त्यसमा त।
त्यो चाहिँ प्र्याक्टिकलमा हुन्छ, अनि थ्योरीमा चाहिँ अब यस्तै च्याप्टरहरू।
त्यसमा चाहिँ अब्बल हुन्थ्यो तपाईँ है?
त्यसमा चाहिँ अब अलिकति इन्ट्रेस्ट पनि लाग्ने विषय भयो, अनि पढिँदै गयो। अरू भनेपछि फेरि
अरूमा त टाट TAAT
टाटै त होइन, अरूमा पनि
भने राम्रै हुन्थ्यो अरू अरू सब्जेक्टमा पनि।
अरू अरू सब्जेक्टमा पनि राम्रै थिएँ म, तर म्युजिक जतिको पढ्न इन्ट्रेस्ट चाहिँ लाग्दैन थियो क्या।
है
म्युजिक पढ्दाखेरि चाहिँ भित्रैदेखि जोस जाँगर आउँथ्यो नि, अरू सब्जेक्ट पढ्दाखेरि हाई हाई आएर नहुने क्या,
त्यस्तो हुन्थ्यो है।
त्यस्तो हुन्थ्यो क्या।
जस प्यारेन्ट्सले अहिले त कतिको सपोर्ट गर्नुहुन्छ? अहिले त बुवा हजुरसँगै हिँड्नुहुन्छ जहाँ पनि होइन। कति बुवालाई कतिको प्राउड फिल हुन्छ जब तपाईँले लिएर हिँड्दाखेरि ओ प्रोसेसजी एउटा फोटो खिचौँ न, ओ प्रोसेसजी एउटा अटोग्राफ भन्दाखेरि बुवाको भन्नुहुन्छ बुवाले घरमा मैले जे होस् नसोचेको चिज भयो भन्ने टाइप्सको के हुन्छ, कन्भर्सेसन हुन्छ हजुरको फ्यामिलीसँग?
हजुर होइन, भनिसिन्छ एकदम। अब आफ्नो सन्तानले चाहिँ यत्रो प्रगति गर्दा कुन चाहिँ बाबाआमा चाहिँ प्राउड हुँदैन होला र होइन?
हो सही हो, सही हो।
त्यो हुन्छ, भनिसिन्छ, कुरा हुन्छ घरमा।
है।